रवि लामिछाने त कुनै गन्तीमै आउनु हुँदैन। मलाई जहाँसम्म लाग्छ उहाँले 5000 मत कटाउनु होला, त्योभन्दा माथि जानुहुन्छ जस्तो मलाई लाग्दैन।
यो दिदीको कुरो सुन्दा पनि के गरौँ के गरौँ भयो गाटे। रवि लामिछाने गन्धीमा आउने हुँदैन रे, 5000 भन्दा भोट माथि गयो भने के पो रे? आमामामा, यतिखेर त कहाँ गयो होला? कोमामा होला है, यसरी कोमामा परिरह होला, कोमामा हेरेर बस। रवि लामिछानेले हाम्रो देशमा, नेपालको देशमा धुम मचाउनेछ, धुम। भगवान्, कस्तो कस्तो पनि देख्नुपर्छ नि। बरै घन्टीले 100 जित्यो भने होइन, धन सम्पत्ति चाहिँ पशुपतिनाथमा दान गर्नुहुन्छ भनेर भन्नुभएको छ। भगवान्लाई कहिले पनि झुक्क्याउनु हुँदैन। ल अहिले भर्खरै दान गरिहाल्नुहोस् त। अब पालो यो मान्छे खोज्ने, ल सबैजना मिलेर यो मान्छेलाई खोजौँ त। ल यता जग्गा जग्गा जिमी सबै पशुपति मन्दिरमा गएर दान गरौँ त। लु, भगवान्लाई झुटो बोलेको जस्तो हुन्छ फेरि, नत्र त रवि दाईले फेरि के अरे कानमा घन्टी टिनिनिनिनिनिनि ट्याङ बजाउँला है। लु सबैजना खोजिहालौँ त यसलाई, कता छ? कोमामा गयो क्या हो?